मायाका शब्दगुच्छा केही समय पालै पालो पस्किँदै स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मैले अघि नै उद्घोष गरिसकेको छु, हामी सबैको अभिभावक, आज यो ठाउँले हामी अभिभावक मात्रै पाएको छ, छोरा चेलो भनेको हामी मात्रै हो। आदरणीय भजन गायिका, यसै गरी लोकदोहोरी गायिका, हामी सबैको अभिभावक तपाईले देखिसक्नु भएको छ, अत्यन्तै अहोरात्र यो दर्शन मिडियाको निम्ति खटिरहनु भएको छ। हिजो सुरजजीले भन्नुभएको थियो, आदरणीय सम्मानित कलाकार सरिता गुरुङ श्रेष्ठ दिदीलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै एकचोटि जोरदार ताली सम्मान व्यक्त गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अबको प्रस्तुति सरिता गुरुङ श्रेष्ठज्यूको।
यति चर्को पाएँ म पनि बोलौँ, तर घाँटी सुक्छ। धन्यवाद प्यारो भाइ उद्घोषक विकास भट्टराई भाइलाई। दर्शन मिडिया अनलाइनको भर्खरै मात्र समुद्घाटन भयो। जति छौँ हामी त्यति नै सीमित छौँ। रहनुभएको छ पक्कै पनि कहीँ कतै मेरो भजन सुन्न अनि आजको आकर्षणका केन्द्र रहनुभएका आदरणीय दाजु प्रजापति पराजुलीज्यूको भजन सुन्न बस्नुभएको हो। निन्द्रा लागेको थियो यो प्रमुखज्यूको प्रवचन सुन्दा। र हामी नेपालीहरूको बानी नै यस्तो छौँ, जहाँ सङ्गीतमय हुन्छ त्यहाँ रमाउँछौँ हामी। एकछिन नाच्दा पनि पसिना आएको छ, हामी फ्रेस भएका छौँ। मैले त जहाँ जाँदा पनि भन्ने गर्छु, जो धेरै नाच्छ त्यो धेरै पक्कै बाँच्छ, सायदै हो पनि भन्छु। यहाँ आज यो उद्घाटन हुँदै गर्दा मैले केही कुरा भन्न चाहन्छु, मनमा लागेको कुरा। म आज अलिकति सरप्राइज पनि भएँ। सायदै सरप्राइज दिनको लागि नै सुरजले मलाई यो कुरा गोप्य राखेको हुनसक्छ। मलाई हरेक कुरामा सल्लाह गर्न बोलाउँथ्यो, म जान्थेँ अनि सल्लाह गर्थ्यौँ, मिटिङ बस्थ्यौँ, कसरी लाने कसरी अगाडि बढाउने दिदी भनेर भन्दै गर्दा आज उसलाई सभाध्यक्षको आसन ग्रहण गर्दै देख्दा म आजै सक भएँ। आदरणीय भाइलाई हृदयदेखि धन्यवाद अनि शुभ आशीर्वाद दिन चाहन्छु। तिम्रो सफलताले शिखर चुमोस्, यो दिदी सदैव तिम्रो साथमा छ। र यो उद्घाटन कार्यक्रम गर्दै गर्दा ठाउँको प्लेटफर्म पनि अलिक फराकिलो हुनुपर्छ भनेर यो फुडमा पार्टी प्यालेस रोजेको पनि मैले हो। यसका मुख्य के भन्छ तिमीलाई सर्प समात्ने भाइ भनेर चिन्नुहुन्छ मेरो प्यारो भाइ, मेरो तिजको गीतमा पनि अभिनय गर्नुभएको छ। भलै रगतको नाता नभए पनि भावनाको नाताले मेरो प्रिय भाइ एमलाल भण्डारीज्यूलाई हार्दिक धन्यवाद, तिमीलाई पनि शुभ आशीर्वाद। यो सानो यति धेरै मान्छे त्यो सानो कोठामा पक्कै पनि अटाउन सम्भव थिएन र थोरै भए यो हल ठुलो भएर थोरै देखिएको हो, तर हामी मान्छे धेरै छौँ। जो जति हाम्रो साथ थोरै प्रचारलाई प्रचार पनि धेरै पुगेको थिएन र अलिसाज्यूको घटना घट्न पुग्यो र त्यसले पनि अलिकति हामीलाई मर्माहित बनाएको थियो र त्यो कारणले पनि अलिकति ढिला भयो र थोरै मान्छे जम्मा भयौँ, त्यसमा पनि हामी खुसी छौँ। आदरणीय अलिसा शाक्यज्यूलाई हार्दिक नमन। अनि त्यस्तै गरेर प्यारी बहिनी राम्री ब्युटिसियन, उनी त अहोरात्र खटिरहेकी छन् यसमा र उनी भन्दै थिइन् दिदी म 2 बजे सुतेको हो दुबोको माला बनाउन, अझ यो अफ सिजनमा दुवै नपाउने, कहाँ कहाँबाट खोजेर कसरी यति चार चारवटा माला उनेर उनले सम्भव गराउनु भयो। प्यारी बहिनीलाई धन्यवाद। उनी यो दर्शन मिडियाको सञ्चालिका पनि हुनुहुन्छ, तिमीलाई पनि धेरै धन्यवाद। र बहिनी लीला सुवेदी मिठो भजन गाउनुहुन्छ, दोहोरी गाउनुहुन्छ, मन्जु खत्री सबै सबै। र आज मलाई अत्यन्तै खुसी लागेको छ, मेरो थोरै रिक्वेस्टलाई स्वीकारेर मेरो आदरणीय व्यक्तित्व पनि भन्छु, अझ भन्दा पर्दा मेरो साथी भन्छु, युकेबाट हालसालै नेपाल आएको एक महिना एक हप्ता पनि भएको छैन। मैले नजिकै यस्तो कार्यक्रम हुँदैछ त्यहाँ आउनुहोला है भनेकी थिएँ। मेरो प्रिय साथी जहाँ म युके जाँदै गर्दा उहाँको घरमा मलाई राति पनि मलाई स्वर मिठो हुन्छ भनेर दुधमा काजु घोलेर खुवाउने मेरो प्रिय साथी मेरो बहिनीलाई पनि हार्दिक धन्यवाद, रिता भण्डारीज्यू। त्यस्तै गरेर आदरणीय उहाँका श्रीमान गुरु भण्डारीज्यूलाई कृपया मैले नै ड्यासमा बोलाउन चाहन्छु, ड्यासमा आएर आसन ग्रहण गरिदिनु होला। मलाई यति माया दिनुभएको थियो म युके जाँदै गर्दा र मैले यहाँ मेरो हँसिली मित्र देखेकी छु, के ढुङ्गाना, सुशीला ढुङ्गाना। समय धेरै भइसकेपछि त नाम पनि बिर्सिँदो रहेछ। यति राम्रो नाच्नुहुन्छ र उहाँसँगै आउने सम्पूर्ण साथी, मेरो आमाहरू बाबाहरू सम्पूर्ण सम्पूर्ण ड्यासमा बस्ने मिठा बजाउ भाइहरू वाद्यवादनका सम्पूर्णलाई होलसेलमा एकदम धन्यवाद अनि हार्दिक नमस्कार नमन भन्दै म लोक भजन लोक गायिका भजन गायिका तिजको गायिका अझ संवेदनाका बढी गीत गाउने गायिका। हालै मात्र तपाईँहरूले युट्युब हेर्नुभएको छ भने सुस्मिता हत्याकाण्डलाई यथार्थमा मैले चित्रण गरेकी छु। सायदै नसुन्ने कमै हुनुहुन्छ होला, नरुने कमै हुनुहुन्छ होला, त्यो पनि गायिका भन्न चाहन्छु। र वास्तवमा गायिका प्लस म समाजसेवी पनि भन्न चाहन्छु। म कसैको दुःख देख्न सक्दिनँ। मैले भन्दै गर्दा अब आज यो माहौल भजनमय भएको छ र म आदरणीय दाजुलाई एकदम नमन गर्न चाहेँ। के अरे प्रेमजङ दाजुलाई, कहाँ हुनुहुन्छ दाजु? हजुरलाई नमन गर्न चाहेँ। एउटा म गुरुङको छोरी, नेवारको बुहारी भएको छु। हजुर गुरुङ भएर पनि यति मिठो भजन गाउने, तर भन्दै गर्दा यो गुरुङ जातिले भजनलाई अलिकति इग्नोर पनि गर्ने गर्छन्। यो आज प्रमाणित गरिदिनु भयो मेरो दाजुले, यो चेलीको शिर अझ उँचो गरिदिनु भयो। मैले भजन गाउँदै गर्दा गुरुङहरूले भन्ने गर्थे, त त बाहुनी भइस् पनि भन्थे मलाई। सायदै म त्यस्तै छु पनि। मेरो आदरणीय गुरुहरूको सामिप्यमा बसेर भजन गाउँदा मलाई साक्षात् देवीको अनुभूति भएको भान मैले गर्छु। त्यस कारणले गर्दा आज दाजुको पनि मलाई आशिष लागोस्। आदरणीय दाजुलाई श्री नमन गर्दै हजुरप्रति नतमस्तक हुँदै मैले केही भजन गाउँछु। जसरी यो माहौल तातेको थियो त्यसरी नै तात्छ भन्दै, समय रह्यो भने दाजुसँग दोहोरीमा घम्सा घम्सी भरे त मैले फेसबुकमै हालेको छु, सायदै दोहोरी गाइनँ भने अन्याय पनि हुनसक्छ। यदि समय रह्यो भन्दै म भजन गाउन गइरहेको छु।
अघि नै आदरणीय दाजुले भन्नुभएको छ, एकदम मनमा लागेको कुरा दुईवटा कुरा गर्नुभयो। दाजु हजुरलाई सल्युट गर्न चाहेँ। एउटा इन्द्रेणीको बारेमा यस्तो मनको कुरा भनिदिनु भयो, जुन बच्चाहरूले गर्दा हामी त कलाकारै होइनौँ जस्तो भान पनि भइराखेको छ। साना साना स्कुलका बच्चाहरू छोपेर लगेर दोहोरी गाइदिएका छन्, उनीहरूको अगाडि जाँदा हामी खल्लो, हाम्रो गीतै कसैले पनि सुनिँदैनन्। त्यसकारण त्यसको लागि हजुरलाई सल्युट। अनि अर्को कुरा भन्नुभयो हजुरले, यो दर्शन म एउटा हरेक सम्मिश्रणको मिश्रण हुँ, लोकगीत मेरो अन्य थरी, भजन मेरो भात, अनि रत्यौली थर्त्यौली मेरो के के भनेर दाजुले भन्नुभएको थियो। सेम स्वयं त्यस्तै हुनुपर्छ दर्शन मिडिया पनि। मैले गीतबाट भने यो भजन शैलीमा त्यस्तै होस् भन्दै अब दाजु धेरै लिन्न, दुई तिनवटा भजन गाउँछु ल। अब भन्दै गर्दा भजनकै माहौल भएको छ। अनि दाजुले त पुरा प्रचारै गरेर प्रवचनै गर्नुभएको थियो। प्रचार प्रवचन मलाई त्यति आउँदैन। हामी भागवत सुन्छौँ र भागवत भनेको के हो त्यो कुरा भागवत पढेरै थाहा हुने कुरा हो। हे हरि हे हरि भ भनेको भावना हो, ग भनेको गति, भ भनेको भावना हो, ग भनेको गति हो, तले तार्छ बले वर्णन सँगै छैन कति। भ भनेको भावना हो, ग भनेको गति, बले वर्णन तले तार्छ सँगै छैन कति। भ भनेको भावना हो, ग भनेको गति, बले वर्णन तले तार्छ सँगै छैन कति। हरि बोल। भ भनेको भावना हो, ग भनेको गति, बले वर्णन तले तार्छ सँगै छैन कति। भ भनेको भावना हो, ग भनेको गति, बले वर्णन तले तार्छ सँगै छैन कति। भ भनेको भावना हो, ग भनेको गति, बले वर्णन तले तार्छ सँगै छैन कति। भ भनेको भावना हो, ग भनेको गति, बले वर्णन तले तार्छ सँगै छैन कति। भ भनेको भावना हो, ग भनेको गति, बले वर्णन तले तार्छ सँगै छैन कति। भ भनेको भावना हो, ग भनेको गति, बले वर्णन तले तार्छ सँगै छैन कति। हरि हरि। प्रेम दाजु होइन र? अनि हजुर पनि नाच्न आउनु परेन? लाइसी हजुर प्रजापति दाजु पनि नाच्दा केही फरक हुँदैन, दुला चाहिँ गमक्क गम्केर बस्नु पर्दैन, नाचे हुन्छ, आउनुहोस्। मैले भागवतको अर्थ गीतबाट भनिदिएँ है। हे हरि हे हरि हे संसार हेर्ने आँखालाई छेक्यो जालोले, हे संसार हेर्ने आँखालाई छेक्यो जालोले, हो जान्न जान्न भन्दा पनि लान्छ कालले। संसार हेर्ने आँखालाई छेक्यो जालोले, जान्न जान्न भन्दा पनि लान्छ कालले। संसार हेर्ने आँखालाई छेक्यो जालोले, जान्न जान्न भन्दा पनि लान्छ कालले। हरि बोल। जय हो, जय हो।
हजुर 60 वर्ष पक्कै पुग्यो हो र होइन होला? बुढी मात्र बढे जस्तो होइन होला, 40 वर्षको झैँ नाच्नुभयो। हे हरि हे हरि, सबैजना नाच्नुहोस् है। गुरुजी नाच्न आउनुहोस् न, आउनु कि युकेमा हेर्छन् सबैले, आउनु। हे हरि संसारमा आयौँ हामी भन न किन हो, संसारमा आयौँ हामी भन न किन हो, हो गीता पाठ सुनेर ज्ञान लिन हो, संसारमा आयौँ हामी भन किन हो, गीता पाठ सुनेर ज्ञान लिन हो, संसारमा आयौँ हामी भन किन हो, गीता पाठ सुनेर ज्ञान लिन हो। हरि बोल। आयौँ हामी भन किन हो, गीता पाठ सुनेर ज्ञान लिन हो, संसारमा आयौँ हामी भन किन हो, गीता पाठ सुनेर ज्ञान लिन हो, संसारमा आयौँ हामी भन किन हो, गीता पाठ सुनेर ज्ञान लिन हो, संसारमा आयौँ हामी भन किन हो, गीता पाठ सुनेर ज्ञान लिन हो, संसारमा आयौँ हामी भन किन हो, गीता पाठ सुनेर ज्ञान लिन हो, हरि गीता पाठ सुनेर ज्ञान लिन हो। जय हो। अब एउटा मात्र भन्छु ल, दाजुलाई पनि पालो दिनुपर्छ, म फेरि त्यस्तो लोभी छैन कि धेरै गाउनुपर्छ भन्ने, एउटा गाउँछु। हे हरि हे हरि हे संसारमा आयौँ हामी दुवै दिनलाई भाइ।
पक्कै पनि।
हे संसारमा आयौँ हामी दुवै दिनलाई, हो ब्रह्मा विष्णु महेश्वर आऊ है लिनलाई। संसारमा आयौँ हामी दुवै दिनलाई, ब्रह्मा विष्णु महेश्वर आऊ है लिनलाई। संसारमा आयौँ हामी दुवै दिनलाई, ब्रह्मा विष्णु महेश्वर आऊ है लिनलाई। जय हो। हरि बोल, हरि बोल। जय हो। नाच्नु।
संसारमा आयौँ हामी दुवै दिनलाई, ब्रह्मा विष्णु महेश्वर आऊ है लिनलाई। संसारमा आयौँ हामी दुवै दिनलाई, ब्रह्मा विष्णु महेश्वर आऊ है लिनलाई। संसारमा आयौँ हामी दुवै दिनलाई, ब्रह्मा विष्णु महेश्वर आऊ है लिनलाई। संसारमा आयौँ हामी दुवै दिनलाई, ब्रह्मा विष्णु महेश्वर आऊ है लिनलाई। आयौँ हामी दुवै दिनलाई, ब्रह्मा विष्णु महेश्वर आऊ है लिनलाई। संसारमा आयौँ हामी दुवै दिनलाई, ब्रह्मा विष्णु महेश्वर आऊ है लिनलाई। हरि ब्रह्मा विष्णु महेश्वर आऊ है लिनलाई।
कलाकार कल्याणकारी समाजका कलाकार कल्याणकारी कोषका वर्तमान अध्यक्ष आदरणीय भजन लोकदोहोरी तीज र रतेउली गायक आजका प्रमुख आकर्षणका केन्द्रबिन्दु प्रजापति पराजुली दाईलाई स्टेजमा आमन्त्रण गर्दै अबको प्रस्तुति प्रजापति पराजुली दाईको स्वीकार्नुहोला।
धेरै धन्यवाद छ। फेरि पनि दर्शन मिडिया यो अनलाइन हेरिरहनुहुने देशभित्र र देश बाहिर रहनुहुने सम्पूर्ण नेपालीहरूको सुस्वास्थ्य, दीर्घायु, शान्तिको कामना गर्दै म धेरै बोल्दिनँ। विकास भाइलाई धेरै धन्यवाद छ। प्रेम दाईले असाध्यै मिठो गाउनुभयो, नचाइहाल्नुभयो। सरिता बहिनीले झन् नचाउनु भयो। सरिता बहिनीलाई पनि धेरै धेरै धन्यवाद छ। मलाई भजन गाएर बाहुनी भने भन्नुभयो, पिर नमान्नुहोस्, तपाईँ बाहुनसँगै जानुपर्ने थियो, गुरुङसँग जानुभयो चाहिँ नेवारको छोरी, किनभने यति मिठो भजन गाउनुभयो तपाईँले, तपाईँलाई धेरै सम्मान छ। म अगाडि रहनुहुने सम्पूर्ण दिदीबहिनीहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै म धेरै बोल्दिनँ। मैले अघि भनेको थिएँ, म तीन किसिमका भजन गाउँछु आज। एउटा धार्मिक भजन गाउँछु, एउटा सामाजिक भजन गाउँछु, एउटा चाहिँ आयुर्वेद भजन गाउँछु। म भजन गाएपछि यहाँले बुझ्नु होला। सुरुमा धार्मिक भजन मेरो भाइहरू। हरि धर्म संस्कृति बचाउनलाई गर्नै पर्छ भक्ति। धर्म संस्कृति बचाउनलाई हामीले गर्नै पर्छ भक्ति। भक्ति गरे मात्र मिल्छ हामीलाई सर्वशक्ति, मुक्ति हुन सजिलो भक्ति भावनाले, मुक्ति हुन सजिलो भक्ति भावनाले, मुक्ति हुन सजिलो भक्ति भावनाले, मुक्ति हुन सजिलो, ए भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, सजिलो भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो। हरे वैदिक सनातन धर्मको हे प्रभु, धर्मकै नाउँमा कोही त गए गया काशी, कोही त मुक्तिनाथ, कोही त गए गया काशी, कोही त मुक्तिनाथ, हामी पनि चारधाम गर्छौँ, देऊ न प्रभु साथ, सबै जाँदा तीर्थ जाउँ जाउँ लाग्यो, सबै जाँदा तीर्थ जाउँ जाउँ लाग्यो, सबै जाँदा तीर्थ, ए जाउँ जाउँ लाग्यो, सबै जाँदा तीर्थ, आउन जाउँ जाउँ लाग्यो, सबै जाँदा तीर्थ, ए जाउँ जाउँ लाग्यो, सबै जाँदा तीर्थ, तीर्थ जाउँ जाउँ लाग्यो, सबै जाँदा तीर्थ, ए जाउँ जाउँ लाग्यो, सबै जाँदा तीर्थ, ए जाउँ जाउँ लाग्यो, सबै जाँदा तीर्थ, ए जाउँ जाउँ लाग्यो, सबै जाँदा तीर्थ, तीर्थ। हरे। सबै तीर्थ जाँदाखेरि आफूलाई पनि जान मन लाग्दो रहेछ क्या। हे प्रभु, भगवान्कै पूजा लाम्ला, जसको लाए पनि, रामको लाए पनि, कृष्णको लाए पनि, सत्यनारायण नारायण विष्णु नारायणको लाए पनि, जसको लाए नि भगवान्कै पूजा लाम्ला, पञ्चामृतै खाम्ला, भगवान्कै पूजा लाम्ला, पञ्चामृतै खाम्ला, भक्त र कर्ता मिलम्ला र स्वर्गद्वारी जाम्ला, नगई म त छोडिन हरिद्वारैमा, नगई म त छोडिन हरिद्वारैमा, नगई म त छोडिन हरिद्वारैमा, नगई म त छोडिन, ए हरिद्वारैमा नगई म त छोडिन, ए हरिद्वारैमा नगई म त छोडिन, ए हरिद्वारैमा नगई म त छोडिन, हे भगवान हरिद्वारैमा नगई म त छोडिन, सबैले एकचोटि भन्नुहोला, दर्शन मिडिया अनलाइनको। अब अर्को एउटा गाउँछु है, यहाँलाई अत्यन्त मन पराएको। हरि के पिर पर्यो तिमीलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर। के पिर पर्यो तिमीलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर। के पिर पर्यो तिमीलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर। के पिर पर्यो तिमीलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर। के पिर पर्यो तिमीलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर। के पिर पर्यो तिमीलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर। के पिर पर्यो तिमीलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर। के पिर पर्यो तिमीलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर। के पिर पर्यो तिमीलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर। घसेर। ए हरि भेट्छु कि प्रभु भनी पिर परेरै बसेकी शिरमा चन्दन घसेकी। भेट्छु कि प्रभु भनी पिर परेरै बसेकी शिरमा चन्दन घसेकी। भेट्छु कि प्रभु भनी पिर परेरै बसेकी शिरमा चन्दन घसेकी। ए भेट्छु कि प्रभु भनी पिर परेरै बसेकी शिरमा चन्दन घसेकी। ए भेट्छु कि प्रभु भनी पिर परेरै बसेकी शिरमा चन्दन घसेकी। भेट्छु कि प्रभु भनी शिरमा चन्दन घसेकी पिर परेरै बसेकी। ए भेट्छु कि प्रभु भनी शिरमा चन्दन घसेकी पिर परेरै बसेकी। ए भेट्छु कि प्रभु भनी शिरमा चन्दन घसेकी पिर परेरै बसेकी। हरे। पिर परेर बस्दैमा प्रभु कहाँ भेटिन्छन् र है? हे प्रभु भेटिँदैनन् हरि शिरमा चन्दन घस्दैमा एकैछिन ध्यान बस्दैमा। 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 भेटिँदैनन् हरि शिरमा चन्दन घस्दैमा एकैछिन ध्यान बस्दैमा बस्दैमा। अब के गरेर हरि पाइन्छ त नि? हे लोभी पापी मनलाई राख्नु पर्छ थिर पनि हट्छ मनको पिर पनि। हे लोभी पापी मनलाई राख्नु पर्छ थिर पनि हट्छ मनको पिर पनि। लोभी पापी मनलाई राख्नु पर्छ थिर पनि हट्छ
पर्छ पिर पनि।
लोभी पापी मनलाई राख्नु पर्छ थिर पनि हट्छ
सबै पिर पनि।
हे लोभी पापी मनलाई राख्नु पर्छ थिर पनि हट्छ
पिर पनि।
लोभी पापी मनलाई राख्नु पर्छ थिर पनि हट्छ
पर्छ पिर पनि।
लोभी पापी मनलाई राख्नु
पर्छ पिर पनि हट्छ सबै पिर पनि।
लोभी पापी मनलाई राख्नु
पर्छ पिर पनि हट्छ सबै पिर पनि पिर पनि। हरे।
लोभी पापी मनलाई राख्नुपर्छ थिर पनि, हट्छ मनको पिर पनि। अब अर्को एउटा सामाजिक भजन भनेको थिएँ नि मैले, अहिले गाएको यो धार्मिक भजन हो। अब सामाजिक भजन। एक दिन यस्तो आउला मन्दिर देख्नै नपाउला, एक दिन यस्तो आउला दुधमै देख्नै नपाउला, एक दिन यस्तो आउला पढ्न पढाउनै नपाउला, एक दिन यस्तो आउला मोटर चढ्नै नपाउला, एक दिन यस्तो आउला डाक्टर बन्नै नपाउला। यो सामाजिक भजन है त। हो है हो एक दिन यस्तो आउला पढ्न पढाउनै नपाउला, एक दिन यस्तो आउला मठ मन्दिर संरक्षण छैन, धेरै बने मठ मन्दिर संरक्षण छैन, मन्दिर मात्रै बनाएर हे पुण्य मिल्ने होइन, मन्दिर देख्नै नपाउला।
एक दिन यस्तो आउला मन्दिर देख्नै नपाउला, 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 नपाउला। एक दिन यस्तो आउला मन्दिर देख्नै नपाउला, एक दिन यस्तो आउला मन्दिर देख्नै नपाउला, आउला मन्दिर देख्नै नपाउला, एक दिन यस्तो आउला मन्दिर देख्नै नपाउला, नपाउला।
एक दिन यस्तो
हरे
हरि हस्पिटलमा डाक्टरले ये राम जाँचिदिन्न राम्रो। हस्पिटलमा गयो, सरकारी हस्पिटलमा राम्रोसँग जाँच दिँदैन। हस्पिटलमा डाक्टरले जाँचिदिन्नन् राम्रो, नर्सिङ होम र क्लिनिकमा जाने या भगवान हैसियत छैन हाम्रो, डाक्टर बन्नै नपाउला।
एक दिन यस्तो आउला डाक्टर बन्नै नपाउला, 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 नपाउला। एक दिन यस्तो आउला डाक्टर बन्नै नपाउला, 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 नपाउला।
हरे हेर्नुहोस् है, सबै बिरामी फी महँगो भयो भने, औषधि महँगो भयो भने बरु मर्छन्, जाँच्न जान्न। अनि ती डाक्टरले कसलाई जाँचेर डाक्टर हुने हो कि होइन? हे प्रभु, स्कुल र कलेजमा पढाउँदैनन् राम्रो, सामाजिक भजन है। स्कुल र कलेजमा पढाउँदैनन् राम्रो, ट्युसन कोचिङ पढ्ने हैसियत छैन नि प्रभु हाम्रो, पढ्न पढाउनै नपाउला।
एक दिन यस्तो आउला पढ्न पढाउनै नपाउला, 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 नपाउला। एक दिन यस्तो आउला पढ्न पढाउनै नपाउला, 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 नपाउला। हरे
अब अर्को है, हरि आन्दोलनको घोषणा गर्छन् हेर्नुहोस् है, घरघडेरी धितो राखेर, कठै बिचरा, घरघडेरी धितो राखेर मोटर गाडी किन्छन्, घरघडेरी धितो राखेर मोटर गाडी किन्छन्, आन्दोलनको घोषणा गर्छन्, अर्काको सम्पत्ति त्यसै जलाइदिन्छन्, मोटर चढ्नै नपाउला।
एक दिन यस्तो आउला मोटर चढ्नै नपाउला, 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 नपाउला। एक दिन यस्तो आउला मोटर चढ्नै नपाउला, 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 नपाउला।
एक दिन यस्तो आउला मोटर चढ्नै नपाउला, किनभने सबैका गाडी पोलिदियो, घर पनि गयो, घडेरी नै गयो, केले मोटर किन्छन् न चढ्ने हो, हिँड्न परिगयो नि। त्यस्तै अब के खान्छौ कमला त गामला, त्यो त खेली हो। अनि हे प्रभु, किसानले पनि गाई भैँसी पाल्छन्, हेर्नुहोस् है, किसानले पनि गाई भैँसी पाल्छन्, दुध घिउ बेच्न जान्छन्, किसानले पनि गाई भैँसी पाल्छन्, ए दुध घिउ बेच्न जान्छन्, त्यही पैसाले जुवा खेल्छन्, ए नहुने चिज खान्छन्, दुधमै देख्नै नपाउला।
आहा, हेर त,
एक
एकछिन यस्तो आउला दुधमै देख्नै नपाउला, ए एकछिन यस्तो आउला दुधमै देख्नै नपाउला, ए एकछिन यस्तो आउला दुधमै देख्नै नपाउला, ए एकछिन यस्तो आउला दुधमै देख्नै नपाउला, नपाउला, एकछिन यस्तो आउला दुधमै देख्नै नपाउला, ए एकछिन यस्तो आउला दुधमै देख्नै नपाउला, ए एकछिन यस्तो आउला दुधमै देख्नै नपाउला, ए एकछिन यस्तो आउला
दुधमै देख्नै नपाउला, नपाउला। हरि।
यो थियो सामाजिक भजन। सामाजिक भजन पहिला गाएको धार्मिक भजन, यो सामाजिक। दुई टुक्का मात्रै आयुर्वेद भजन गाउँछु है। हे प्रभु, यहाँलाई सुन्दा पनि अचम्मै लाग्ला। यो गाईको भजन हो, हेर्नुहोस् है, गाईको भजन, यो आयुर्वेद। कसले देला अर्ती बुद्धि को छ जान्ने सुन्ने, कसले देला अर्ती र बुद्धि को छ जान्ने सुन्ने, हाम्रो देशमा गाईको पूजा किन हुन्छ कुन्नी, बताइदेऊ न है दिदी, जाने जति विधि बताइदेऊ न है दिदी, जाने जति विधि बताइदेऊ न है दिदी, ए जाने जति विधि बताइदेऊ न है दिदी, ए जाने जति विधि बताइदेऊ न है दिदी, ए जाने जति विधि बताइदेऊ न है दिदी, है दिदी, जाने जति विधि बताइदेऊ न है दिदी, ए जाने जति विधि बताइदेऊ न है दिदी, ए जाने जति विधि बताइदेऊ न है दिदी, ए जाने जति विधि बताइदेऊ न है दिदी, है दिदी। हरे। ए मानिसलाई निरोगी बन्न औषधि जे जति चाहिन्छ, मानिसलाई निरोगी बन्न औषधि जे जति चाहिन्छ, गाईको गहुँ त दुध गोबर दुध घिउ त पाइन्छ, हो तिनै गुणलाई पुजेको खै त नि भाइ बुझेको, तिनै गुणलाई पुजेको खै त नि भाइ बुझेको, तिनै गुणलाई पुजेको, ए खै त नि भाइ बुझेको, तिनै गुणलाई बुझेको, ए खै त नि भाइ बुझेको, तिनै गुणलाई बुझेको, ए खै त नि भाइ बुझेको, तिनै गुणलाई बुझेको, बुझेको, खै त नि भाइ बुझेको, तिनै गुणलाई बुझेको, ए खै त नि भाइ बुझेको, तिनै गुणलाई बुझेको, ए खै त नि भाइ बुझेको, तिनै गुणलाई बुझेको,
खै त नि भाइ बुझेको, तिनै गुणलाई बुझेको, बुझेको। हरि।
हरि। सधैँभरि सम्पत्तिले मनमा चिन्तै चिन्ता, सधैँभरि सम्पत्ति नपुगेर मनमा चिन्तै चिन्ता, जेसुकै होस् आँगनीमा बस्छु एकैछिन त, गाई पालम कि धुप बालम, पहिला त कुन काम थालम, गाई पालम कि धुप बालम, पहिला त कुन काम थालम, गाई पालम कि धुप बालम, पहिला त कुन काम थालम, गाई पालम कि धुप बालम, पहिला त कुन काम थालम, गाई पालम कि धुप बालम, पहिला त कुन काम थालम, गाई पालम कि धुप बालम, धुप बालम, पहिला त कुन काम थालम, गाई पालम कि धुप बालम, पहिला त कुन काम थालम, गाई पालम कि धुप बालम, पहिला त कुन काम थालम, गाई पालम कि धुप बालम, पहिला त कुन काम थालम, गाई पालम कि धुप बालम, धुप बालम।
हेर्नुहोस् त।
हरे। ए बाबु, धुपै मात्रै बाल्यौ भने जहिले नि केही काम गरेको छैन, उत्पादन छैन, धुपै मात्रै बाल्ने, धर्म गरेर जाने, पैसै तिर्ने, पैसा कमाएन खर्च गर्ने हो। धुपै मात्रै बाल्यौ भने ए बाबु हुन सक्छ खती, धुपै मात्रै बाल्यौ भने हुन सक्छ खती, गाई पालेर बसन बाबु कमाउँछौ सम्पत्ति, गोबर फाल गाई पाल घाँस काटेर हाल, गोबर फाल गाई पाल घाँस काटेर हाल, गोबर फाल गाई पाल, ए घाँस काटेर हाल, गोबर फाल गाई पाल, ए घाँस काटेर हाल,
गोबर फाल गाई पाल,
ए घाँस काटेर हाल,
गोबर फाल गाई पाल,
गाई पाल, घाँस काटेर हाल, गाई पाल, ए घाँस काटेर हाल, गोबर फाल गाई पाल, ए घाँस काटेर
गोबर फाल
अब मैले रेकर्ड गरेको छु, बजारमा आउँदैछ। यो गाईको भजन हो, यो आयुर्वेद भजन हो। अझ एउटा टुक्का फेरि भन्छु। बल्ल अहिले यति बेला मैले बुझ्न थालेँ, त्यति बेला बुझ्दैन थिएँ, केटकेटी थिएँ। बल्ल अहिले यति बेला मैले बुझ्न थालेँ, ख्वाक्क ख्वाक्क खोक्दा तुलसीको पत्तामा गाईको गहत मिसाएर खाकेटा भन्थे बाले, तुलसी पत्ता मिसाउँदै म पिउँथे रिसाउँदै, तुलसी पत्ता मिसाउँदै म पिउँथे रिसाउँदै, तुलसी पत्ता मिसा। बमबहादुर कार्की दाई, प्रेमराजा महत, कृष्ण सुधा दाईले गाएको पानको पातको भाकामा दोहोरी सुरु भयो है त। मर्स्याङ्दी सालाला माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। हे दर्शन मिडियाले डाकेसी आउने हो, डाकेसी आउने हो, आज दोहोरी कुन मेसो गाउने हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। डाकेसी आउने हो, डाकेसी आउने हो, आज दोहोरी कुन मेसो गाउने हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। स्याबास।
ए दर्शन मिडिया जलर मल, झलर मल, हे म पनि त भएको छु अलमल्ल, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, झलर मल, झलर मल, म पनि त भएको छु अलमल्ल, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए नाचम्ला नि तलतिर झरी, तलतिर झरी, ए गाइदेऊ गीत मलाई नपरी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। ए तलतिर झरी, तलतिर झरी, गाइदेऊ गीत मलाई नपरी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला।
हे रमाइलो त गर्नलाई मन लाग्छ, मलाई गर्नलाई मन लाग्छ, हे नारायण गुरु देखेर ढक लाग्छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, गर्नलाई मन लाग्छ, गर्नलाई मन लाग्छ, नारायण गुरु देखेर ढक लाग्छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे गीत गाउनलाई गरेछौ सुरु नि, गरेछौ सुरु नि, यतै बोलाउ ती नारायण गुरु नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। गरेछौ सुरु नि, गरेछौ सुरु नि, यतै बोलाउ ती
यो दर्शन मिडिया अनलाइनले दार्शनिक कार्यक्रमहरू प्रसारण गरिरहोस्।
सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। माया तिमीलाई सम्झन्छु दिन।
गाउन गीत गरे है सुरुले, मैले गरे है सुरुले, हे दोहोरी गीत मन पराउनन् गुरुले, माया पानको
म त आएँ पिरती लाउनलाई, पिरती लाउनलाई, तिमी डराउ यिनलाई देऊ गाउनलाई। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला पिरती लाउनलाई, पिरती लाउनलाई, तिमी डराउ यिनलाई देऊ गाउनलाई। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला।
हे गुरु खै अरे, गाउने हो? हे मन्जु बहिनी मन पार्यौ प्रजापति, मन पार्यौ प्रजापति, यिनी पनि भाकी छन् छतपति। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला, ओ प्रजापति, ओ प्रजापति, यिनी पनि भाकी छन् छतपति। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला।
हे मलाई मात्रै के को हो कर, के को हो कर, छटपट्या भए नगाम्बो जाम घर।
उनी
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला के छ र कर, के छ र कर, छटपट्या भए नगाम्बो जाम घर। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। अब सरिताले एक टुक्का गाएपछि दोहोरी सकिन्छ, एउटा भजन गाउँछु म, भजनमा सब नाच्नु होला, ट्र्याकमा गाउँछु अनि जाउँला।
ए गाउँदा गाउँदै किन हो मातिने, किन हो मातिने, ए लैजान्छौ र बनाउन नातिने।
हो त नि।
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला।
हे एक मानेमा के छ के छ, दुई मानेमा दही छ, एक मानेमा के छ के छ, दुई मानेमा दही छ, सबैभन्दा सजिलो त हाम्रै धर्म रहेछ, हाम्रो धर्म संस्कार। कोटी नमस्कार हाम्रो धर्म संस्कार, हाम्रो धर्म संस्कार, कोटी नमस्कार हाम्रो धर्म संस्कार, हाम्रो धर्म संस्कार, कोटी नमस्कार हाम्रो धर्म संस्कार, हाम्रो धर्म संस्कार, कोटी नमस्कार हाम्रो धर्म संस्कार, हाम्रो धर्म संस्कार। शाबास। ओहो ल है। हे मथुरामा कृष्ण जन्मे बर्सानीमा राधा, मथुरामा कृष्ण जन्मे बर्सानीमा राधा, राधा कृष्ण भेटुनलाई बाटो आधा आधा, केले पार्यो खोइ बाधा, वारी आउन राधा केले पार्यो खोइ बाधा, केले पार्यो खोइ बाधा, वारी आउन राधा केले पार्यो खोइ बाधा, केले पार्यो खोइ बाधा, वारी आउन राधा केले पार्यो खोइ बाधा, केले पार्यो खोइ बाधा, राधा केले पार्यो खोइ बाधा, केले पार्यो खोइ बाधा।
शाबास। हे बाटा मुनि बाटा माथि हलहल्केको पाती, बाटा मुनि बाटा माथि हलहल्केको पाती, भेट भएर छुट्न भन्दा नभेटेकै जाति, रुँदै आँधी खोलामा भोलि यति बेला, रुँदै आँधी खोलामा तिम्रो फोटो झोलामा, भोलि यति बेला रुँदै आँधी खोलामा तिम्रो फोटो झोलामा, भोलि यति बेला रुँदै आँधी खोलामा तिम्रै फोटो झोलामा, भोलि यति बेला रुँदै आँधी खोलामा तिम्रै फोटो झोलामा। शाबास, सबै एक टुक्का नाच। हे पछि पछि कृष्ण हिँड्थे अघि राधा हिँड्थिन्, पछि पछि कृष्ण हिँड्थे अघि राधा हिँड्थिन्, कृष्णजीलाई अल्मल्याउन पाउजु बजाइदिन्थिन्, कहाँ छन् राधा भनेर